नमस्कार, यस भिडियोमा हामी द हार्टका बारेमा कुरा गर्नेछौँ वा मुटुका बारेमा कुरा गर्नेछौँ, जुन कि हाम्रो बडीमा सर्कुलेटरी सिस्टमको लाइक सेन्टरमा हुन्छ। सबभन्दा ठुलो भूमिका हाम्रो हार्टकै हुन्छ सर्कुलेटरी सिस्टममा। हामी त्यसका बारेमा कुरा गर्नेछौँ। सो यहाँ राइट साइडमा हामीसँग हार्टको एउटा पिक्चर छ, लाइक काटिएको पिक्चर छ। हामी यहाँबाट हेर्न सक्छौँ कि भित्र के के पार्ट हुन्छन् भने हाम्रो लेफ्ट साइडमा यसको डिस्क्रिप्सन लेखिएको छ। हामी यस भिडियोमा मात्रै हार्टलाई इन्ट्रोड्युस गर्छौँ भने नेक्स्ट भिडियोमा different parts of heart, different blood vessels जुन हार्टबाट निस्किन्छन् त्यसका बारेमा भने डिफ्रेन्ट भल्भ्स जुन कि हार्टमा हुन्छ त्यसका बारेमा कुरा गर्नेछौँ। सो हामी यस भिडियोमा मात्रै हार्टलाई इन्ट्रोड्युस गरौँ। सो यहाँ लेखिएको छ कि it is the major pumping organ associated with the circulatory system, जुन कि म भनिसकेँ कि हाम्रो सर्कुलेटरी सिस्टमको एउटा सबभन्दा इम्पोर्टेन्ट अर्गन छ। यस कारणले नै ब्लड हाम्रो पुरा बडीमा सर्कुलेट गर्छ। So that's why it is the major pumping organ associated with the circulatory system. Where next पोइन्टलाई हामीलाई भन्छ कि human heart contains four chambers. Upper two are called auricles and are divided by an auricular septum into left and right, and lower two are called ventricles, divided into two by ventricular septum into left and right. So यो धेरै लामो पोइन्ट छ। सो हामी फर्स्टबाट फेरि पढौँ कि यहाँ लेखिएको छ कि human heart contains four chambers. Human हार्टमा चारवटा चेम्बर्सहरू हुन्छन्। ओके, भने माथिका दुईवटा चेम्बरलाई हामी अरिकल्स भन्छौँ, like upper two are called auricles, जुन कि लेफ्ट एन्ड राइट अरिकलमा एउटा अरिकुलर सेप्टमबाट सेपरेट गरिएका हुन्छन्। यहाँ लेखिएको छ are divided by an auricular septum into left and right auricle. Okay, त्यस्तै lower two are called ventricles, भने भेन्ट्रिकल्सलाई पनि भेन्ट्रिकुलर सेप्टमबाट लेफ्ट भेन्ट्रिकल एन्ड राइट भेन्ट्रिकलमा सेपरेट गरिएको हुन्छ। हामी यहाँ पिक्चरमा हेर्न सक्छौँ कि यहाँ हाम्रो भेन्ट्रिकुलर सेप्टम छ यो बिचमा, भने मासतिर यो पिक्चरमा क्लियर देखिएको छैन, तर मासतिर यहाँ अरिकुलर सेप्टम पनि हुन्छ जसले अरिकल्सहरूलाई सेपरेट गरेको हुन्छ। ओके, भने नेक्स्ट पोइन्टले भन्छ हामीलाई कि in mammalian heart right side is responsible for the collecting impure blood and left side is responsible for collecting pure blood. So mammalian हार्टमा, mammalian heart भन्दाखेरि एक्चुअली कुनै पनि म्यामलको हार्ट, लाइक गाईको, भैँसीको, बाँदरको, कुनै पनि म्यामलको हार्टको right side impure blood collect गर्छ भने left side pure blood collect गर्छ अनि सर्कुलेट गर्छ। भने यहाँ पिक्चरबाट हामी हेर्न सक्छौँ जुन ब्लू कलरको यहाँ मार्किङ दिइएको छ त्यो ब्लू कलरको पार्ट एक्चुली इम्प्योर ब्लडसँग एसोसिएटेड छ। यहाँ यतापट्टिको हामी हेर्न सक्छौँ जुन कि हाम्रो राइट पार्ट छ, राइट पार्ट हाम्रो इम्प्योर ब्लडसँग एसोसिएटेड छ भने उतातिरको लेफ्ट पार्ट हाम्रो प्योर ब्लडसँग एसोसिएटेड छ। एक्चुली यहाँ मैले पिक्चरको राइट लेफ्ट भनेको होइन, यदि यो हार्ट ह्युमन बडीमा हुन्छ भने तब त्यसमा राइट र लेफ्ट कुन हुन्छ त्यसको बारेमा कुरा गर्दैछौँ हामी। यहाँ पिक्चरको अनुसारले मैले नेमिङ गर्नुपर्दा मैले लाग्छ कि उल्टो नेमिङ गरेको छु, यता लेफ्ट हुनुपर्ने थियो भने यता राइट हुनुपर्ने थियो। तर जब यो ह्युमन हार्ट बडीमा लागेको छ त्यस बेलाको हामी कुरा गर्दैछौँ कि मानौँ यहाँ कुनै पर्सन छ, जस्तो कि यहाँ कुनै पर्सन छ र यो हार्ट यहाँ बिचमा लागेछ, तब हामी कुरा गर्दैछौँ कि यसको राइटपट्टि र यसको लेफ्टपट्टि त्यसका बारेमा। जस्तो कि यो ह्युमन जुन यो मान्छे छ यसको हामी भन्न सक्छौँ कि यतापट्टि लेफ्ट साइड छ भने यतापट्टि राइट साइड छ। ओके, त्यस कारण मैले यहाँ हार्टको यतापट्टिलाई राइट साइड भनेको छु भने यतापट्टिलाई लेफ्ट साइड भनेको छु। ओके, सो हामी यहाँ ब्लू पार्ट जति पनि हेरिरहेका छौँ त्यो इम्प्योर ब्लडसँग एसोसिएटेड छ, जसको कुरा यहाँ गरिएको पनि थियो। हामी ब्लू लाइनमा हेरौँ यता कि in mammalian heart right side is responsible for collecting impure blood. So हाम्रो राइट पार्ट ब्लूमा छ भने राइट पार्ट इम्प्योर ब्लडसँग एसोसिएटेड छ भने लेफ्ट पार्ट रेडमा छ जुन कि प्योर ब्लडसँग एसोसिएटेड छ। यसको वर्किङ के छ, डिफ्रेन्ट अझै जुन यहाँ हामी हेर्न सक्छौँ डिफ्रेन्ट भेसल्सहरू, ब्लड भेसल्सहरू यी के के हुन् ती सबका बारेमा हामी नेक्स्ट भिडियोमा एकदम स्पष्ट रूपमा कुरा गर्नेछौँ। अहिले मात्रै भेगली हामी हेरौँ कि के के यहाँ दिएको छ। सो हामी सबभन्दा पहिला माथिमा हेर्न सक्छौँ कि यहाँ हामीसँग राइट एट्रियम छ, जसलाई हामी राइट अरिकल सिम्पली भन्छौँ, भने ठक्क यसको उतापट्टि हामीसँग हुनुपर्ने लेफ्ट अरिकल वा लेफ्ट एट्रियम यहाँ भनिएको छ। ओके, त्यस्तै तलको पार्टलाई भनिएको हुनुपर्ने राइट भेन्ट्रिकल भने उतापट्टिको पार्टलाई हामी भन्छौँ लेफ्ट भेन्ट्रिकल।
यहाँ हामी हेर्न सक्छौँ कि different blood to lung, blood from lung, aorta, blood from body, blood to body, different नेमिङ्सहरू यहाँ गरिएको छ। ती सब ब्लड भेसल्सका जुन कामहरू छन् र नेमिङ्सहरू छन् त्यो सबको बारेमा हामी नेक्स्ट भिडियोमा पढ्नेछौँ। भने यहाँ बिचमा हामी भ्याल्भ्स पनि हेर्न सक्छौँ। यी भ्याल्भ्सका बारेमा पनि हामी नेक्स्ट भिडियोमा कुरा गर्नेछौँ।